नमस्कार, म एलिजा लामिछाने। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपाललाई पवित्र तपोभूमि र देवभूमि मान्ने मान्यता पुरानो हो। हजारौं देवालय र प्रमुख शक्तिपीठहरूको कारणले मात्र नभई असंख्य तीर्थस्थलहरूको कारणले पनि नेपाललाई हिन्दू धर्मको महत्त्वपूर्ण स्थल मानिन्छ। मन्दिर नै मन्दिरको देशको नामले ख्याति कमाएको नेपालमा यस्ता धेरै तीर्थस्थलहरू छन् जसप्रति देश विदेशका हिन्दू धर्मावलम्बीहरू आकर्षित हुने गरेको पाइन्छ। तर उचित संरक्षण, भौतिक पूर्वाधार तथा प्रचार प्रसार समेतको अभावले धेरै तीर्थस्थलहरू अझै ओझेलमा परेका छन्। यस्तै तीर्थस्थल मध्ये एक हो सुदूरपश्चिमको महत्त्वपूर्ण धार्मिक स्थल गोदावरी धाम। तर आवश्यक भौतिक पूर्वाधारको अभावमा यो धामसम्म पुग्न तीर्थालुहरूले निकै कष्ट भोग्दै आउनु परेको छ। तर अब सुदूरपश्चिम सरकारले यस धामको विकासमा चासो देखाएपछि केही हुने आशा भने अब पलाएको छ। एक रिपोर्ट।
सुदूरपश्चिमको मुख्य धार्मिक तथा तीर्थस्थलका रूपमा चिनिने गोदावरी धामको विकासका लागि सरकारले आवश्यक बजेट नछुट्याउँदा विकासका कामले गति लिन सकेको छैन। धामलाई प्रदेशको मुख्य तीर्थस्थलका रूपमा विकास गर्न स्थानीयको जोड रहे पनि खासै विकास हुन सकेको छैन। वर्षमा 2 दिन मात्रै श्रद्धालुको भिड लाग्ने गोदावरी धाममा बाटोघाटो, पानी, सवारी साधन पार्किङ अभावका कारण श्रद्धालु भक्तजनले समस्या भोग्ने गरेका छन्। गोदावरी धामको विकासका लागि तत्काललाई नदीमा तटबन्धसँगै वारीपारीका मन्दिरको दर्शनका लागि झोलुङ्गे पुलको समेत आवश्यकता रहेको छ। गोदावरी धामलाई भारतमा रहेका विभिन्न तीर्थस्थल भन्दा पनि महत्त्वपूर्ण धाम मानिने गरिए पनि यस क्षेत्रबाटै तीर्थस्थलको दर्शनका लागि कैयौं नागरिकहरू भारतमा जाने गरेका छन्। गोदावरी धामलाई विकास गर्न नसक्दा यस क्षेत्रकै भक्तजन लगायत अन्य क्षेत्रका भक्तजनहरूलाई भित्र्याउन नसकिएको हो। गोदावरी धामको विकासका लागि विगतका राजनैतिक नेतृत्वकर्ताले ध्यान नदिँदा यस क्षेत्रको विकास पछाडि धकेलिएको स्थानीयको भनाइ छ। तत्कालीन गोदावरी गाविसका अध्यक्ष शान्त बहादुर कार्कीले गोदावरी नदीले मन्दिर छेउको जमिन कटान गरिरहेकाले सर्वप्रथम नदीमा तटबन्धको आवश्यकता रहेको बताउनुभयो। धाममा सवारी साधन पार्किङ, अत्तरियाबाट गोदावरी धामसम्म चौडा सडक लगायत पूर्वाधारको विकास भएमा गोदावरी धामको विकास हुने उहाँको भनाइ छ। गोदावरी धामलाई वर्षमा 2-3 दिन पूजा गर्ने स्थल नभई वर्षैभरि भक्तजन आउने स्थलका रूपमा विकास गर्न तिनै तहका सरकारले लाग्नुपर्ने उहाँको भनाइ छ।
वास्तवमा धेरै समस्याहरू छन् यहाँ, पार्कका समस्याहरू र यहाँका तीर्थालुहरूलाई पारी जाने बर्खामा तटबन्धनको कुरो, मेन कुरो त यहाँ तटबन्धन छ। यदि हामीले तटबन्धन गर्न सकिएन भने पहिलो कुरो तटबन्धन हो, दोस्रो कुरो अन्य बस पार्कका कुराहरू, ट्राफिक जाम हुने कुराहरू, बाटाहरू। जस्तो हामीले कुम्भ मेला लाउँदाखेरि हामीले के देख्यौँ भने जस्तो कृष्णपुर अहिले नगरपालिका भएको छ।
सरकारलाई पटक पटक गोदावरी धामको विकासका लागि घचघच्याए पनि कुनै विकास हुन नसकेको स्थानीयको गुनासो छ। गोदावरी धाममा विगत 3 वर्षदेखि प्रत्येक वर्ष 12 राशि मकर मेला आयोजना हुन थालेपछि दर्शनार्थीहरू पनि बढ्न थालेका छन्। माघ 1 गतेदेखि सुरु भएको मेला माघ 12 गते समापन भएको छ। गोदावरी धाम विकास समितिका अध्यक्ष पदमराज जोशीका अनुसार मेलामा 5 लाख दर्शनार्थीहरूले धामको दर्शन गरेका छन् र मेलाबाट करिब 4 लाख बराबर भेटी सङ्कलन भएको छ। गोदावरी धामकै विकासका लागि मेला आयोजना गर्दै आएको बताउँदै अध्यक्ष जोशीले सरकारीसँगै निजी क्षेत्रले पनि गोदावरी धामको विकासमा योगदान दिए चाँडै विकास हुने र हजारौं धार्मिक पर्यटकहरू भित्र्याउन सकिने आशा व्यक्त गर्नुभयो।
हामी यो सबै लागिसकेपछि सबैको साझा कार्यबाट हामी अगाडि बढ्न सक्छौँ। हामी यहाँ कुनै लिनको लागि कुनै दिनको लागि होइन, यो ठाउँको लागि हो र ठाउँ अगाडि बढिरहेका छन्। यहाँ सन्त महन्त सबै जो बस्नु भएको छ सबैका प्रति हामी सम्मान व्यक्त गर्छौँ। सबै संस्था, सबै जो जो आउनुहुन्छ महानुभावहरू सबैका प्रति हामी हार्दिक सम्मान व्यक्त गर्छौँ।
मेलाको समापन कार्यक्रममा सहभागी सुदूरपश्चिमका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले विगतमा सोचे अनुसार गोदावरीको विकास हुन नसके पनि अब प्रदेश र स्थानीय सरकारले यसको विकास गर्ने बताउनुभयो। सबैको सल्लाहले गोदावरी धामको विकास गर्ने बताउँदै उहाँले यसको विकासका लागि सबैको सहयोगको आशा व्यक्त गर्नुभयो। नदीमा तटबन्ध, झोलुङ्गे पुल लगायत गर्नुपर्ने विकासका लागि प्रदेश सरकार तयार रहेको उहाँको भनाइ छ। साथै सरकारले विकास गर्छ भनेर नबसी सबैले विकासमा हातेमालो गर्न समेत उहाँको आग्रह छ।
हामीले गोदावरी कस्तो बनाउन चाहेका छौँ, हामीले गोदावरी कस्तो बनाउने, यसका लागि एउटा गुरु योजना निर्माण गरौँ। त्यो गुरु योजना निर्माणका साथ हामी अगाडि बढौँ। हाम्रो गोदावरी राम्रो गोदावरी अवश्य हुनेछ। अब यो गोदावरी तीर्थस्थलबाट 200 मिटर दक्षिण सुदूरपश्चिम प्रदेशको राजधानी हामीले घोषणा गरिसकेका छौँ। जीपीएस नक्सा बनिसकेको छ। अब केही महिनाभित्रै त्यहाँ सामान्य संरचना निर्माण हुँदैछन्।
गोदावरी धामको विकासका लागि प्रदेश सरकार तयार रहेको मुख्यमन्त्री तथा मन्त्रीले उद्घोष गर्दै गर्दा यस प्रदेशमा भएका धार्मिक क्षेत्रकै विकास गरी अन्य क्षेत्रका पर्यटकहरूलाई भित्र्याउने प्रदेश सरकारको उद्देश्य अनुरूप नै काम भए पक्कै प्रदेशको विकास हुने थियो र धार्मिक पर्यटन प्रवर्धनबाटै प्रदेशलाई आर्थिक समृद्ध बनाउने उद्देश्य पनि पूरा हुने थियो।
सरकारले सन् 2020 को अन्तसम्ममा नेपालबाट कुष्ठरोग निवारण गर्ने लक्ष्य लिए पनि त्यो लक्ष्य पूरा हुने सम्भावना क्षीण हुँदै गएको छ। जनचेतनाको अभाव र रोग लुकाएर बस्ने अज्ञानताका कारण यो रोग निर्मूल हुनेतर्फ नभई अझ बढ्दो अवस्थामा देखिएको छ। नेपालमा कुष्ठरोग निवारणको घोषणा गर्दा 12 जिल्लामा सीमित यो रोग अहिले फैलिएर 18 जिल्लामा फैलिसकेको छ। नेपाली समाजमा पापको फलको रूपमा हेरिने गरिएको कुष्ठरोग विरुद्ध जिल्ला स्तरमा कार्यक्रम नहुनु नै मुख्य कमजोरी मानिएको छ। त्यसैले जनचेतना जोगाउन अब भने ढिलाइ गरिनु हुँदैन। एक रिपोर्ट।
जनचेतनाको कमी तथा रोग लुकाएर बस्ने मानसिकताका कारण सरकारले सन् 2020 को अन्तसम्म नेपालबाट कुष्ठरोग निवारण गर्न लिएको लक्ष्य पूरा नहुने अवस्था देखिएको छ। प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा कम बिरामी भएको अवस्थालाई कुष्ठरोग निवारण भएको मानिने विश्व स्वास्थ्य संगठनको मापदण्ड छ। नेपालमा कुष्ठरोग निवारण घोषणा गर्दा 12वटा जिल्लामा कुष्ठरोग निवारण भएको थिएन। हाल त्यो संख्या बढेर 18 पुगेको सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2073-74 मा 201 नयाँ कुष्ठरोगी फेला परेका थिए। आर्थिक वर्ष 2074-75 को त्यो संख्या बढेर 298 पुगेको छ। सुदूरपश्चिमका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बिरामीमा स्वास्थ्य शिक्षाको कमी तथा जिल्ला स्तरमा कुष्ठरोग सम्बन्धी कार्यक्रम नहुँदा निवारणमा चुनौती थपिएको बताउनुभयो। घर घरमा कुष्ठरोगी खोज्न गए त्यो भन्दा बढी संख्या भेटिन सक्ने उहाँको भनाइ छ।
जिल्ला तहमा कार्यक्रम नहुनु अनि स्वास्थ्य कर्मीहरूले पनि समयमा डायग्नोसिस गर्न नसक्नु र सर्वसाधारण नागरिकले पनि यो छालामा सानो दाग छ किन गइराख्ने, यसले कुनै दुःख दिएको छैन भन्ने एउटा स्वास्थ्यको शिक्षाको कमीले गर्दा चाहिँ कहिले घटेको देखिन्छ। तर साँच्चीकै खोज्न जानुहुन्छ घर घरमा भने कुष्ठरोगीको सङ्ख्या हामीले सोचेको र अहिले पाएको तथ्याङ्कभन्दा पनि यो प्रदेशमा चाहिँ बढी नै छ।
सामाजिक विकास मन्त्रालयका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र सिंह कार्कीले सुदूरपश्चिम प्रदेशमा कुष्ठरोग संस्कृति र परम्परासँग जोडिएका कारण निवारणमा चुनौती रहेको बताए। पहिलेभन्दा केही मात्रामा चेतनाको विकास भए पनि अझै छाला सम्बन्धी विशेषज्ञको कमी रहेको उहाँले बताउनुभयो।
जानकारी भए तापनि मान्छे खुलेर आउन सकिराखेको अवस्था चाहिँ छैन। अब यसमा चाहिँ अब जनचेतनाको कमी नै भएको चाहिँ होइन, मैले भने शिक्षित हामीले गऱ्यौँ, सचेत हुन सकेको अवस्था चाहिँ भएन। उहाँहरूले चाहिँ सेल्फ केयरको बारेमा आफूलाई चाहिँ लाटो फुस्रो दाग यो भयो भने जचाउनु पर्छ भन्ने छ, जानकारी चाहिँ छ कुष्ठरोगको भन्ने, तर चाहिँ यो सोसियल स्टिगमा मलाई कुष्ठरोग लाग्यो भनेपछि हिजोको दिनको सम्झिन्छन्, उहाँहरूले चाहिँ नराम्रो मान्छन्, मलाई समाजमा हेला गर्छन् भन्ने उद्देश्यले उहाँहरू चाहिँ आउनुहुन्न।
सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2073-74 कैलालीमा मात्रै कुष्ठरोग निवारणका लागि लक्ष्य निर्धारण हुन बाँकी भए पनि आर्थिक वर्ष 2074-75 मा अछाम र कञ्चनपुर पनि थपिएका छन्। यस प्रदेशमा डडेलधुरा उपक्षेत्रीय अस्पताल र धनगढीको सेती अञ्चल अस्पतालमा मात्रै कुष्ठरोग परीक्षणको सुविधा छ। स्वास्थ्य निर्देशनालयका कुष्ठरोग निरीक्षक मनोज ओझाले समयमै कुष्ठरोग जाँच गरी औषधि गरे 100% निको हुने बताउनुभयो।
कुष्ठरोग ढिलो पत्ता लाग्छ, यदि समयमै उपचार गरिएन भने यसले अपाङ्गता पनि गराउने भएको हुनाले यदि कसैलाई छालामा दागहरू देखा पर्यो, छुँदाखेरि थाहा हुँदैन, हातखुट्टा झमझम गर्छ, शरीरको रङ्गभन्दा फरक खालको दागहरू देखा पर्यो भने नजिकको स्वास्थ्य संस्थामा गएर जचायो भने हामी कुष्ठरोग पत्ता लगाउन सक्छौँ। र कुष्ठरोग समयमै पत्ता लगायो भने उसको उपचार पनि हुन्छ र ढिलो पत्ता लाग्यो भने र उपचारबाट विमुख गरियो भने अपाङ्गता हुनसक्छ र हातखुट्टा गोडाहरूमा चाहिँ अङ्गभङ्गता आउन सक्छ।
सामाजिक विकास मन्त्रालय र स्वास्थ्य निर्देशनालयले 66औं विश्व कुष्ठरोग दिवसका अवसरमा धनगढीमा पत्रकार सम्मेलन गरी प्रदेशमा कुष्ठरोगीको अवस्थाका बारेमा जानकारी दिएको हो।
सुदूरपश्चिमको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको बाँकी प्रसङ्गमा। छाडा चौपाया नियन्त्रण गर्न 93 लाख रुपियाँ खर्च, तर हात लाग्यो शून्य। कञ्चनपुरको भीमदत्त नगरपालिकाका लागि छाडा छोडिएको चौपायाको व्यवस्थापन अहिले टाउको दुखाएको विषय बनेको छ। उसले लाखौं खर्च गरे पनि छाडा चौपाया स्थानीयवासीको करेसा बारी र खेततिर पसेर उपद्रव मचाउन छाडेको छैन। दुध दिएसम्म पाल्ने, थारो भएपछि लखेट्ने, जोत्न सकेसम्म साथ दिने, जोत्न सक्न छोडेपछि लात हान्ने नेपाली प्रवृत्तिकै कारण छाडा चौपायाको समस्या देशव्यापी बढ्दो छ। नेपाली समाजमा गाई र गोरुको स्थान धर्मसँग जोडिएकाले पनि विशिष्ट मानिन्छ। तर स्थानीय तहहरूको टाउको दुखाइको विषय बन्ने गरी फैलिएको विकृतिलाई रोक्न अब भने सबै सचेत र मर्मशील बन्न आवश्यक देखिएको छ। एक रिपोर्ट।
कञ्चनपुरमा स्थानीय तहको निर्वाचनमा छाडा चौपायाको व्यवस्थापन उम्मेद्वारहरूको मुख्य चुनावी एजेन्डा बनेको थियो। निर्वाचन जितिसकेका जनप्रतिनिधिहरूलाई छाडा चौपाया व्यवस्थापन गर्ने एजेन्डा चुनौतीपूर्ण बन्दै गएको छ। छाडा चौपाया व्यवस्थापनका लागि भन्दै लाखौं रुपैयाँ बराबरको बजेट खर्च गरेको भीमदत्त नगरपालिकाका लागि यो चुनौती झनै कडा बन्दै गएको छ। कञ्चनपुर जिल्लाका 9 स्थानीय तहहरूमा राजमार्गसँग जोडिएका नगरपालिका मध्ये भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, कृष्णपुर नगरपालिका र शुक्लाफाँट नगरपालिकामा छाडा चौपाया व्यवस्थापनको समस्या रहेको छ, जसमा भूगोलको हिसाबले ठूलो र पुरानो रहेको भीमदत्त नगरपालिकालाई यो विषय अझ चुनौतीपूर्ण बनेको छ। छाडा चौपायाका कारण किसानहरूले लगाएको अन्नबालीमा चाहे अनुसारको उत्पादन हुन सकेको छैन। दिनहुँ किसानले लगाएको हरिया सागपात, धान, गहुँ, तरकारी लगायतका अन्य मौसमी तथा बेमौसमी खाद्यबाली खेतहरूबाट दिनरात छाडा चौपायाहरूले खाएर नोक्सान गरिरहेको किसानहरूको गुनासो छ।
अब राति यस्तो छाडा गाई गोरुहरू अब पहिला यसरी सुरक्षा गर्छौँ भने भोट माग्न आउने बेलामा अहिले चाहिँ राति आइरहेछन् सुतेको बेला। अब साना साना बच्चाहरू हुन्छन्, राति यसो डिस्टर्ब हुन्छ, सागपातहरू पनि खाइरहेछन् गाई गोरुहरूले। थोडा समाधान गरिदिएपछि समस्या छ हामी गाउँघरलाई।
गोरुबथानले रातभरि गाउँ खायो, रातभरि ड्युटी गर्नु, रातभरि सताएछन् सताएछन्, खोलानी खाए, सागपात खाए, गहुँ खाए, केही नआइरहेको रहेछ। हम त साह्रै दुःखमा छौँ। बाढ तोड हल्लाएर आज भत्काउन नान, आज भत्काउन नान, आपत गरेर राख्यान् तन गोरुबथानको। अब खै के गरिदिउन् के गरिदिउन्, नगरपालिकावाला जे गरिदिउन्, हामी त साह्रै दुःखमा छौँ हजुर।
स्थानीय निकायले व्यवस्थापन गर्ने भनिरहे पनि अझसम्म व्यवस्थापन हुन नसकेको र आफूहरूले भोक र निन्द्रा नभनी छाडा चौपायाहरूलाई आफ्नो खेत बस्तीबाट बचाउनु परिरहेको किसानहरूको गुनासो छ। छाडा चौपायाका कारण बाली नालीमा क्षति मात्र नभई अर्कोतिर समय समयमा दुर्घटनाहरू पनि हुने गरेका छन्। साथै यसले महेन्द्रनगर बजारको सौन्दर्यतामा पनि कमी ल्याइरहेको छ। भीमदत्त नगरपालिकाले मात्र चौपाया व्यवस्थापनका नाममा पुस मसान्तसम्म 93 लाख बराबरको बजेट खर्च गरिसकेको छ, तर चौपायाको व्यवस्थापन अझसम्म पनि हुन सकेको छैन। नगरपालिकाले भीमदत्त नगरपालिका 19मा गौशाला निर्माणका लागि 46 लाख, भीमदत्त नगरपालिका 9मा 26 लाख, सबै ओडाका गाईहरूमा ट्यागिङको लागि 5 लाख र बाहिरी जिल्लामा कृषि प्रयोजनका लागि पठाउन भन्दै 16 लाख बराबरको बजेट खर्च गरिसकेको छ। चौपाया व्यवस्थापन गर्न भीमदत्त नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि 1 करोडको बजेट छुट्याएको नगरपालिकाका प्रशासकीय अधिकृत हरिसिंह धामी बताउनुहुन्छ। उहाँका अनुसार छाडा चौपाया व्यवस्थापन जनप्रतिनिधि र नगरपालिकाका लागि ठूलो चुनौती रहेको र यसको व्यवस्थापनमा नगरवासीको पनि साथ सहयोग आवश्यक रहेको बताउनुभयो।
बाजुरातिर लैजाने किसिमले पनि त्यहाँको चाहिने गाउँपालिका नगरपालिकाहरूबाट सिफारिस माग भएअनुसार त्यहाँको चाहिने कृषकहरूलाई उपलब्ध गराउने गरी यहाँ त्यहाँको व्यक्तिहरू यहाँ आएर चाहिने नगरपालिकासँगै सम्झौता गरेर चाहिने करिब 1000 जति गाईबस्तुहरू बाजुरातर्फ लगियो। त्यसमा जम्मा जम्मी 15-16 लाख जति खर्च भयो। र यो वर्षको हकमा बजेट व्यवस्थापन लगभग यो विषयका लागि 1 करोड जति बजेट व्यवस्थापन गरिएको छ। अब यिनै प्रयासहरू छन्, तथापि फेरि पनि छाडा चौपायाहरू बजारभरि देख्न मिल्ने स्थिति छ। यहाँनिर हामी अब यसलाई कसरी कुन रूपमा लिने भन्ने हो।
लाखौं खर्च गरिसक्दा पनि भीमदत्त नगरपालिकाले छाडा चौपायाको व्यवस्थापनमा कुनै उपलब्धि भने हात पार्न सकेको छैन। दुध दिएसम्म पाल्ने र दुध दिन छोडेपछि लखेट्ने र जोतिन्जेल साथमा राख्ने र जोत्न सक्न छोडेपछि लात हान्ने नेपाली प्रवृत्तिले पनि यो समस्या बढ्दो छ। यसतर्फ सबै जिम्मेवार बन्न आवश्यक पनि छ।
आम नेपालीका लागि भान्साको लोकप्रिय परिकार हो आलु। नेपालको सबै भूभागमा उत्पादन हुने आलु खेतीतर्फ किसानहरूको आकर्षण पनि उच्च रहँदै आएको छ। अझ सुदूरपश्चिममा यस खेतीतर्फ महिलाहरू पनि आकर्षित भएका छन्। गत वर्ष गौरीफन्टा नाका हुँदै कैलाली सहित सुदूरपश्चिममा 26 करोड रुपियाँ बराबरको आलु भारतबाट भित्रिएको छ। आत्मनिर्भरतर्फ उन्मुख नेपालीका लागि यो एउटा गतिलो र सबक र झापड पनि हो। आफ्ना खेतबारीको बाँझो राखेर विदेशमा भर पर्ने नेपाली प्रविधिलाई यो एउटा गतिलो व्यङ्ग्य पनि हो। तर अब कैलालीका महिलाहरू कसिएका छन्। आफ्नै उर्वर माटोमा आलु फलाएर सुदूरपश्चिमलाई आलुमा आत्मनिर्भर बनाउन स्थानीय तहहरू र प्रदेश सरकार समेत गम्भीर देखिनु सकारात्मक पक्ष बनेको छ। एक रिपोर्ट।
करोडौंको आलु भारतबाट आयात भइरहेका बेला कैलालीमा व्यावसायिक आलु खेती फस्टाउँदै गएको छ। जिल्लाका विभिन्न भेगहरूमा व्यावसायिक रूपमा आलु खेती बढ्दै गएको हो। करोडौंको आलु भारतबाट आइरहेको अवस्थामा सम्भावना देखेर यसतर्फ आकर्षित हुने किसानहरूको संख्या पनि बढिरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा 27 जना विपन्न परिवारले व्यावसायिक आलु खेती गर्न थालेका छन्। कतिपयले भएको आफ्नो जग्गा र कतिपयले जग्गा भाडामा लिएर समेत व्यावसायिक रूपमा आलु खेती गरिरहेका छन्। आलु खेतीको राम्रो सम्भावना भएको कैलालीमा करोडौंको आलु भारतबाट आइरहेको अवस्थामा यसको खेती गरेमा राम्रो आम्दानी गर्न सकिने सम्भावना छ। त्यही सम्भावनालाई खोजेर घरायसी कामकाजमा लागिरहेका धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का आलु कृषकहरू समूहमा मिलेर व्यवसायमा लागेका हुन्। दुईवटा समूहमा आबद्ध भएर विपन्न परिवारले व्यावसायिक रूपमा यसपालिदेखि आलु खेती थालेका छन्। मोहना व्यावसायिक तरकारी समूहका सदस्यले आलु व्यवसायबाट राम्रो आम्दानी लिन सकिने बताएका छन्।
काम सबै हामीले मिलेरै गरेका छौँ, जतिजना छौँ समूहमा होइन। जसको आफ्नो व्यक्तिगतमा जुन आफ्नो प्राइभेट छ त्यसमा चाहिँ आफ्नो घर परिवार आफै मिलेर गर्दैछौँ होइन। जो समूहमा जति हामी 7 बिघाको जुन एभरेज राखेका छौँ नि त्यो चाहिँ मिलेरै गरिरहेका छौँ अहिले हामीहरू।
आलु खेती गर्नलाई अब सहयोग पहिला अब मलाई कहीँ पनि थिएन। अहिले चाहिँ यो 2075 सालमा चाहिँ यही हो, साना तथा मझौला कृषक आय ढेँबाट मात्रै हो अनि वडा कार्यालयबाट भएको।
मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूले यसअघि च्याउ खेती पनि गरिसकेका छन्। आलु खेती गरेर जीवनस्तरमा सुधार र आम्दानी हुने देखेर खेतीमा लागेको आशिष कृषक महिला समूहकी अध्यक्ष कलावती चन्द्रले बताउनुभयो। महिलाहरूले व्यावसायिक रूपमा आलु खेती सुरु गरे पनि मलको समस्या धेरै भोगेको उहाँको अनुभव छ। सिँचाइको व्यवस्थापन तथा अन्य आवश्यक कामहरू जसोतसो गरे पनि मल समयमै नपाउँदा आलु खेती लगाउने बेला निकै समस्या हुने उहाँको भनाइ छ। उहाँले आलु खेतीलाई थप प्रभावकारी बनाउन प्राविधिक तथा मल बिउको व्यवस्था हुनुपर्ने बताउनुभयो।
पेस्की पनि हामीले सुरुवातमै पाइदिने भए त अलि सहज हुन्थ्यो होइन। उहाँबाट नि हामीले आलु लगाइसकेपछि गोड्ने बेलामा हामीले एउटा पेस्की भन्ने पाएको छौँ 20% हिसाबले। त्यसले पनि हामीलाई के राहत हुँदैन। त्यही पनि हामीले जतिखेर बिउ खरिद गर्नुपर्ने अवस्था हुन्छ, अनि जमिन भाडामा लिनुपर्ने हुन्छ, अनि के अरे हाम्रो मलखादहरू हुन्छ, सबै अब सामानहरू किन्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीलाई चाहिँ अलि समस्या नै भयो।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर ऐरले आलु उत्पादक कृषक समूहका लागि आफूले सक्दो पहल गरिरहेको बताउनुभयो। उहाँले यस वर्ष केही बिउ बिजनमा सहयोग गरेको जानकारी पनि दिनुभयो। अध्यक्ष ऐरले सिँचाइ सुविधा र मल खाद्यका लागि प्रदेश सरकारले समेत पहल गरिरहेको जानकारी दिनुभयो।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 ले साना तथा मझौला किसानहरूलाई व्यवसाय गरेर जुन खेतीको चाहिँ कृषियोग्य जमिनलाई चाहिँ आफ्नो चाहिँ अब विभिन्न बालीमा परिणत गर्ने किसानहरूलाई चाहिँ हामीले वडा कार्यालयबाट थप टेवा पुर्याउनका लागि सकेसम्म वडाबाट, नगरबाट र कृषि मन्त्रालयबाट पनि उहाँहरूलाई चाहिँ अब विभिन्न किसिमका जस्तै अब बिउ बिजन, मलखाद, बेमौसमी तरकारी खेतीका लागि टनेल हैन, विद्युत मिटर हैन, त्यस्तै सिँचाइ मिटर हैन, अनि पावर टिलरहरू यस्ता प्रकारबाट उहाँहरूलाई चाहिँ सहयोग र अनुदान चाहिँ उहाँ गर्ने किसानहरूलाई चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
दुवै समूहबाट झण्डै 200 मेट्रिक टन आलु उत्पादन हुने अनुमान गरिएको छ। कुल लगानीको झण्डै 40% अनुदान पाएका महिलाहरूले झण्डै 60% भने समूहकै रकम लगाएर आलु खेती थालेका हुन्। आलु खेती गर्न थालेका महिलाहरूलाई सहयोग हुन सकेमा यसको खेती विस्तार हुने र आयात कम हुँदै जाने भएकाले यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। गौरीफन्टा भन्सार नाका भएर गएको वर्ष 26 करोड बढीको आलु भारतबाट नेपाल आएको तथ्याङ्क छ। त्यसैले यसलाई नियन्त्रण गर्न स्थानीय स्तरमा आलु खेतीका लागि अनुदान सहयोग र प्राविधिक सल्लाह दिन सकेमा यसले आयात घटाउनुका साथै धेरै जिल्लावासीको जीवनस्तरमा आर्थिक रूपमा सुधार ल्याउने पक्का छ।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 7 ब्युरोका टिभी जर्नलिस्ट दीपक उपाध्याय र कञ्चनपुर स्थित टिभी जर्नलिस्ट चन्द्रकान्त जोशीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।